10 वर्षपछि नेपाल क्रिकेट टोली विश्वकपमा छनौट भएको छ र यस बेला नेपाल क्रिकेट टिम त्यसकै लागि तयारी गरिरहेको छ। विश्वकप सुरु हुन करिब एक महिना अगाडि नै अमेरिका पुगेको नेपाली टोली समूह डीमा रहेको छ। समूह डीमा नेपालसँगै बलियो साउथ अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। विश्वकप 2024को सुरुवात नेपालले नेदरल्यान्ड्स विरुद्धको खेलबाट गर्नेछ। आजको यस भिडियोमा पनि हामी यही विश्वकपलाई केन्द्रित गरेर चर्चा गर्नेछौँ। 10 वर्षपछि विश्वकप खेल्न लागेको नेपाली टिमले यस विश्वकपबाट हासिल गर्ने र गर्न सक्ने रेकर्डहरू के के छन् त? आउनुहोस् यस विषयमा कुरा गरौँ। पहिलो नम्बरमा छ विश्वकपका सबैभन्दा कान्छा कप्तान। नेपालका युवा कप्तान रोहित कुमार पौडेल यस विश्वकपमा मात्र होइन, अहिलेसम्म भएको सबै टी20 विश्वकपका कान्छा कप्तान हुनेवाला छन्। सन् 2002मा जन्मेका रोहित कुमार पौडेल हाल 21 वर्षका छन्। यसअघि भने सबैभन्दा कान्छा कप्तान जिम्बाब्वेका प्रोस्पर उत्सेया थिए। उनी 22 वर्ष उमेरका थिए। त्यस्तै गरी उनीपछि बङ्गलादेशका मोहम्मद अशरफुल थिए, त्यसपछि हङकङका जिमी एटकिन्सन अनि त्यसपछि सन् 2010मा कप्तानी गरेका बङ्गलादेशका सकिब अल हसन थिए। यस विश्वकपमा भने रोहित कुमार पौडेलपछि अफगानिस्तानका स्पिन तथा कप्तान रसिद खान र बङ्गलादेशका ब्याट्सम्यान नाजमुल हुसेन शान्तोको उमेर 25 वर्ष रहेको छ। तसर्थ यस विश्वकपमा नेपालका कप्तान रोहित कुमार पौडेलले सबैभन्दा सानो उमेरमा विश्वकपमा कुनै पनि टोलीको कप्तानी गरेको रेकर्ड बनाउनेछन्। अर्को 2 नम्बरमा रहेको छ कुनै पनि टेस्ट राष्ट्रलाई पराजित गर्ने मौका। पछिल्लो केही समयदेखि नेपालले टेस्ट राष्ट्रहरूसँग खेल्ने मौका भने पाइरहेको छ, तर अहिलेसम्म नेपालले कुनै पनि टेस्ट राष्ट्रलाई पराजित गर्न भने सकेको छैन। नेपालले पहिलो पटक कुनै पनि टेस्ट राष्ट्र विरुद्ध खेलेको भनेको त्यही 10 वर्ष अगाडिको विश्वकपमा हो। पहिलो पल्ट टेस्ट राष्ट्रका विरुद्ध खेल्ने क्रममा नेपाल बङ्गलादेशसँग पराजित भएको थियो। त्यस यता नेपालले टेस्ट राष्ट्रका विरुद्धमा बेला बेलामा खेल्न पाए तापनि पराजित गर्न भने सकेको छैन। एक दिवसीय विश्वकप क्रिकेटमा भने नेपालले वेस्ट इन्डिज, आयरल्यान्ड र जिम्बाब्वेका विरुद्धमा खेल्न पाएको थियो। त्यस्तै एसिया कपमा भारत र पाकिस्तान जस्ता बलिया टोलीसँग पनि भेट भएको थियो। एसियन गेम अन्तर्गत पनि भारतको बलियो टोलीसँग नै टी20 खेल्ने मौका पाएको थियो, तर यी कुनै पनि खेलमा नेपालले जित हासिल पार्न भने सकेको छैन। यस टी20 विश्वकपमा भने 3वटा टेस्ट राष्ट्र नेपालसँगै समूह डीमा रहेका छन् र नेपालसँग 3वटा नै मौका रहनेछ कुनै पनि टेस्ट राष्ट्रलाई जितेर इतिहास बनाउने। तेस्रो नम्बरमा रहेको छ अहिलेसम्मको इतिहासमा कुनै पनि व्हाइट बल र नो बल नफालेको नेपाल क्रिकेट टोलीको रेकर्ड। नेपाल क्रिकेट टिमले विश्वकपको इतिहासमा अहिलेसम्म बाहिर लेग बाइस बाहेक अन्य कुनै पनि एक्स्ट्रा रन खर्चेको छैन। यानि कि 2014मा नेपालले खेलेको टी20 विश्वकपमा 3वटा खेलमा एक बल पनि एक्स्ट्रा फाल्न परेको थिएन। एक्स्ट्राको रूपमा 22 र लेग बाइस मात्र आएको थियो र यो निकै नै दुर्लभ रेकर्ड हो। शक्ति गौचन र बसन्त रेग्मीले लिड गरेको नेपालको बलिङ एट्याक एकदमै अनुशासित थियो, तर नेपाललाई यही रेकर्ड यस विश्वकपमा कायम राखिराख्न भने निकै नै कठिन रहनेछ। हेर्दै जाउँ यस विश्वकपमा नेपालको बलिङ कस्तो रहनेछ। चौथो नम्बरमा रहेको छ सयौं टी20 अन्तर्राष्ट्रिय विकेटको रेकर्ड। सन्दीप लामिछाने निर्दोष भएको खुसीमा झुमिरहेका नेपाल क्रिकेट समर्थकहरूमा उनले थप ऊर्जा दिन सक्नेछन् र त्यो राशिद खानको fastest to T20 international 100 wickets बराबरी गर्ने रेकर्ड रहनेछ। राशिद खानको एक्लै नाममा रहेको यस रेकर्डमा सन्दीपले पनि बराबरी गरी आफ्नो नाम लेखाउन सक्नेछन् र त्यसका लागि सन्दीपलाई अब एक टी20 इन्टरनेसनल खेलमा 2 विकेटको जरुरत छ र यस विश्वकपमै सम्भव रहेको छ। नेपालले नेदरल्यान्ड्स विरुद्ध खेल्ने पहिलो खेलले नै सो कुरा निर्धारण गर्ने पक्का पक्की छ। सन्दीपको नाममा अहिले 52 खेलमा 98 विकेट छ र राशिद खानको नाममा 53 खेलमा 100 विकेट रहेको छ। त्यसैले सन्दीपले यस रेकर्डलाई तोड्न त सक्दैनन्, तर बराबरी भने गर्न सक्नेछन् र यस विश्वकपमै सम्भव छ। र पाँचौं नम्बरमा रहेको छ विन पर्सेन्टेज। अहिलेसम्म एक विश्वकपमा मात्रै सहभागिता जनाएको नेपाल क्रिकेट टिमको विन पर्सेन्टेज भने एकदमै इन्ट्रेस्टिङ रहेको छ। सन् 2014को टी20 विश्वकपमा नेपालले 3 खेल खेलेको थियो र 3 खेल मध्ये 2 खेल जितेको थियो। हङकङ र अफगानिस्तानलाई पराजित गरेको नेपाल आफू भने बङ्गलादेशसँग पराजित भएको थियो। 3 खेलमा 2 खेल जितेको नेपालको टी20 विश्वकपमा विन पर्सेन्टेज भने 66.66% छ, जुन अहिलेसम्मकै सबैभन्दा धेरै हो। नेपालपछि भारत छ जसको विन पर्सेन्टेज 63.95 रहेको छ। त्यसैले नेपालले अब आउने विश्वकपमा केही खेलहरू जितेर राम्रो नतिजा निकाले यस रेकर्डलाई पनि निरन्तरता दिन सक्नेछ। आजको भिडियोमा हामीले यस टी20 विश्वकपमा नेपालले कायम गर्न सक्ने सम्भावित रेकर्डहरूका विषयमा कुरा गर्यौं। यहाँसम्म हामीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।